आज चाहिँ म नेपालगञ्जको यो महेन्द्र पार्कमा आएको छु। ल हेर त, यो ठ्याक्कै धरहरा जस्तो छ। यो ठ्याक्कै यो राति राति रहेछ होइन। आज चाहिँ म नेपालगञ्जको यो महेन्द्र पार्कमा आएको छु। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ के अरे जनावरहरू चाहिँ राखिएको रहेछ, एकदम चितलहरू, घोरलहरूदेखि लिएर हरेक चिजहरू। अनि म चाहिँ यता घुम्दैछु पार्कमा। अब पार्क यो चाहिँ जनावर पार्क जस्तो छ क्या ट्याक्कै पारेर होइन। यहाँ चाहिँ साना भगेरी चरीहरू रहेछन् है। अनि म चाहिँ अब चितल हुने ठाउँमा जाँदैछु। यो चितल भन्छ कि यसलाई घोरल भन्छ हेर है केटाकेटी। राति यो राति काइँला भन्ने फिल्म हेर्नुभयो होला होइन। यो ठ्याक्कै यो राति राति रहेछ होइन। अब म चाहिँ अब अगाडि जान्छु यहाँनिर। अब हाँस हाँस पनि रहेछ। तर जनावरहरू राखेको छ टक्क पारेर हेर्नलाई चाहिँ दामी रहेछ। वा यतातिर हेर त केटाकेटी हो। ए के हो यो मृग? यसको नाम के हो त यो? यो तल छ नि यो चितल हो। अहिले पो थाहा भयो त यार, यसको नाम चितल हो। एकातिरको टाउको चाहिँ फाल्या रहेछ यसले। ऊ पर पनि छन् है टन्नै यहाँनिर, पर मजासँग बसिरहन्। यहाँनिर पनि खेलिरहेछन् यिनीहरू, धेरै रहेछन् होइन। अनि अब म चाहिँ यहाँबाट अगाडि जान्छु। यो चाहिँ नेपालगञ्जमा रहेको महेन्द्र पार्क। यो नाम चाहिँ के हो दाजु? यो चाहिँ के हो यसको नाम? हजुर हो, अस्ट्रिच चरा, अस्ट्रिच चरा। ओके, यो चाहिँ अस्ट्रिच चरा हो है, अस्ट्रिच चरा। के रहेछ फेरि? चत्तिरी क्या गरेछ अहिले त। हो, कडा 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 यत्रो छ यो चाहिँ। ठ्याक्कै यसको नाम चाहिँ थाहा भएन है मलाई। यहाँभित्र पनि टन्नै छ नि चाहिँ फेरि। यहाँनिर भित्र हेर्न सक्नुहुन्छ होइन। हेलो हेलो हेलो, यहाँनिर चाहिँ टन्नै बसिरहेको छन्, एकदम फोहोर रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ मङ्की किङ बाँदर बाँदर छ। यहाँ चाहिँ जीव जन्तुलाई चाहिँ संरक्षण गरेर राखिएको छ होइन। यहाँनिर परेवा रहेछ, परेवाहरू छ। अनि उता बटै पनि रहेछ सायद। के हो यो? यो ठ्याक्कै पर मजासँग सुतिरह नि, यो पान्डा जस्तो के हो थाहा भएन। अनि यो चाहिँ के भन्छन् यसलाई? खरायो भन्छन् कि मुसा भन्छन्? यिनी मुसा जस्ता छन् क्या हेर्ने बेला। ए उही उही उही। अब यहाँबाट यतातिर ट्याक्कै जरायो हो कि खरायो हो? यो खरायो रहेछ। यहाँ फेरि जाली, मसिनो जाली रहेछ र राम्रोसँग देखिन्न फेरि। माथि फेरि परेवा उडिरहेछन्। फोहोरमा संरक्षित फोहोरहरू रहेछ होइन, ट्याक्कै पारेर।
गोही त्यस्तो मैले देखाएको थियो भित्र।
यहाँ गोही ए छ अरे भन्ने खबर सुनेको थियो। अब गोही त अब के देखेन अहिले। यहाँनिर चाहिँ गोही छ है खासमा। यहाँनिर चाहिँ के हो यो? यो जिराफ हो कि के हो यो? के अरे के हो भने सारिफ आरिफ हो कि सारिफ के भन्छ नि यसलाई? सारस, सारस हो है यो चाहिँ। अनि दाजुले के खाना खुवाइरहनु भएको छ यसलाई चाहिँ? किन दाजु यो बाहिर किन छ त यो? यो बाहिर किन छ बाहिर?
लडेछन् के बिमारी।
ए बिमारी भएर हो यो। दाजुले चाहिँ टक्क के हो यो लौका हो कि के हो, काङ्ग्रा खाना खुवाउन लाग्नु भएको छ होइन। यो महेन्द्र जुन पार्कको यो टावर छ, जुन धरहरा स्टाइलमा बनाएको छ यहाँनिर होइन, ठ्याक्कै धरहरा जस्तो छ। अनि बस्ने ठाउँ पनि रहेछ यतातिर। जे भए पनि ठिकै छ, रमाइलो रहेछ। एकछिन आएर चाहिँ हेर्ने ठाउँ धेरै नभए पनि बस्ने ठाउँ चाहिँ राम्रो रहेछ यहाँनिर। तपाईँले देखिरहनु भएको छ यो चाहिँ चितल हो। यो चाहिँ संरक्षित जनावर हो नेपालमा चाहिँ। यसलाई काट्न मार्न चाहिँ मनाइ छ। तर अहिले नेपालगञ्जको यो महेन्द्र पार्क भन्ने ठाउँ छ, महेन्द्र पार्कमा चाहिँ यी चितलहरू राखिएको छ। यी जनावरभन्दा पनि अरू धेरै जनावरहरू छन्, पशुपन्छीहरू पनि छन्। यहाँनिर मात्रै नभएर ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर हेर्नुहोस् त, यहाँनिर परै धेरै पर पनि राखिएको छ होइन।
अनि पर पनि छन्, यहाँनिर पनि छ। अनि यसको चाहिँ यो खोर बनाएर चाहिँ ट्याक्कै यसको दाना पानी चारो जुन खाल्नुपर्ने घाँसहरू चाहिँ यहीँ हालिदिँदो रहेछन्। अनि यो चाहिँ एकदम बाख्रा प्रजातिको के अरे यो चितल हो। तपाईँहरूले चाहिँ देख्नुभएको थिएन भने चाहिँ एकपल्ट यो भिडियो हेरेर भिजिट गर्नु होला है त। यो जनावर चाहिँ कृष्णसार भनेर भनिन्छ, अनि गाउँले भाषामा चाहिँ राते पनि भन्ने गरिन्छ कतै। यो पनि संरक्षित जनावर हो। नेपालमा चाहिँ यसलाई काट्न खान पाइँदैन। नेपालगञ्जको यो महेन्द्र पार्कमा चाहिँ यसलाई संरक्षित जनावरको रूपमा चाहिँ यहाँ घेरबार बनाएर चाहिँ राखिएको रहेछ। त्यसलाई के भन्छ अरे? जरायो अरे, जरायो। जरायो होइन, टाटे पाटे होला। के भन्छ यसलाई? घोरल होइन र यो? हाँ, घोरल हो, चितल हो कि घोरल? खै नाम चाहिँ मलाई केही थाहा छैन कि, अलिअलि पहिला पहिला कता कता सुने जस्तो नाम लाग्छ होइन। यहाँनिर चाहिँ टन्नै बसेर रहेछन् है, टन्नै रहेछन् यहाँनिर चाहिँ।